नेपालका राज्यसत्ता सञ्चालन गर्ने सरकार परिवर्तन हुने मूल विषयमा पहिलो कुरा चाहिँ के छ भन्दाखेरि स्पष्ट बहुमतै छैन। स्पष्ट बहुमत कसैको पनि आउँदैन। त्यस कारणले पनि सत्ता परिवर्तन गर्ने खेल, पोलिटिकल गेमहरू चलिरहन्छन्, त्यस कारणले पनि हुन्छ।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। प्रदेश सरकार स्थिर नहुनुको कारण के जस्तो लाग्छ तपाईँलाई? सुनौ उहाँहरूको भनाइ।
मेरो नाम अधिवक्ता डम्बरबहादुर थापा मोरङ मगर। मेरो घर चाहिँ मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 कालीदह भन्ने ठाउँ हो। म विगत 25 वर्षदेखि विराटनगरमै वकालत गरेर बसिराखेको छु र यो अहिले सरले भन्नुभएको क्वेसन चाहिँ अत्यन्तै महत्त्वपूर्ण र समसामयिक राजनीतिमा खरो प्रश्न हो जस्तो पनि मलाई लागिरहेको छ। वास्तवमा के हो भने यो नीति निर्माता र विधान बनाउने बेलामा अलिकति थोरै हचुवाको ढङ्गले बनाए कि भन्ने पनि मलाई लाग्छ। किनभने यो रुल एन्ड रेगुलेसन भन्छ। स्थिर सरकार भइराख्नुपर्ने कारण के हो भने थोरै कानुनमा केही छिद्र छ भन्ने मेरो बुझाइ हो। किनभने एकचोटि सरकार बनिसकेपछि त्यसलाई कतिपटक अविश्वासको प्रस्ताव ल्याउने र कतिपटक सरकार फेरबदल गर्न पाउने भन्ने एउटा निश्चित मापदण्ड नभएको कारणले गर्दा पनि यो खाले चाहिँ परिस्थितिको सिर्जना भएको। वास्तवमा के हो भने यो विधायिकाको मनसाय मात्रै भएर होइन, त्यो मनसायलाई चाहिँ पूर्णता दिनको लागि सरकार 5 वर्षमा कतिचोटि फेरबदल गर्न पाउने हो त भन्ने सन्दर्भमा एकचोटि वा दुईचोटि मात्रै भन्ने यकिनका साथ कानुन ठोस ढङ्गले नआइसकेपछि यो राजनीतिक दलका उपल्लो स्तरका नेताहरूले आफ्ना कार्यकर्तालाई रिझाउने, जनताको पक्षमा होइन कार्यकर्ताको पक्षमा चाहिँ कसलाई खुसी बनाउने, कसलाई काखा कसलाई पाखा बनाउने भन्ने त्यो एउटा चाहिँ नि उनीहरूको मकसद इन्टेन्सनको कारणले गर्दाखेरि सरकार अस्थिर भएको र यो नेपाली जनताको लागि र हामी सबैको लागि यो चाहिँ वास्तवमा घातक हो। यो घातक हुनको कारण चाहिँ के हो भने उपल्लो स्तरमा हिजो चाहिँ स्थिर खालको कानुन नबनाएको कारणले गर्दाखेरि यो आएको हो भन्ने मेरो बुझाइ छ। हस्, धन्यवाद।
म अधिवक्ता पुरुषोत्तम नेपाल हुँ। म विगत 25 वर्षदेखि कानुन व्यवसाय क्षेत्रमा लागेको छु। अहिले यहाँले गर्नुभएको प्रश्न वास्तवमा आम नेपाली जनतालाई खड्केको विषय हो। प्रदेश सरकार अस्थिर हुनुको प्रमुख कारण भनेको नेपाली जनताले कुनै पनि दललाई स्पष्टसँग प्रदेश सरकारमा बहुमत नदिएको कारणबाट यो अवस्था सिर्जना भएको हो। त्यसपछि भनेको राजनीतिक दलहरूले यो विभिन्न चाहिने आफ्नो स्वार्थ सिद्ध गर्नका लागि नेतृत्व तहबाट आफ्ना अनुकूलका मान्छेहरूलाई ल्याउने उहाँहरूले अभिष्ट पुरा गर्नलाई यो कार्य उहाँहरूले यो अस्थिरता जन्माउनु भएको कारण चाहिँ यो अवस्था सिर्जना भएको हो। अब यो अवस्था चाहिँ नै नआउनको लागि मुख्य प्रमुख दलहरूले नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यतातर्फ भन्दा पनि कसरी हुन्छ, नेतृत्वलाई अलिकति काहीँ विरोधका आवाजहरू सुनिए भने नेतृत्वले चाहिँ त्यस्तो व्यक्तित्वलाई चाहिँ भित्तामै पुर्याउने चाहिँ अहिलेको यो नेतृत्व तहमा देखिन्छ। मुलुकमा लोकतन्त्रता आयो भनिन्छ, तर लोकतन्त्र दलभित्रको लोकतन्त्र चाहिँ अहिलेसम्म मुलुकले प्राप्त गरेको छैन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि दलभित्रको लोकतन्त्र अहिलेसम्म आएको छैन, जसका कारणले यो गति सिर्जना भएको हो।
धन्यवाद। मेरो नाम डाक्टर मेदनी प्रसाद सिँडाई, म वरिष्ठ अधिवक्ता। यहाँले प्रश्न गरे बमोजिम नेपालका राज्यसत्ता सञ्चालन गर्ने सरकार परिवर्तन हुने मूल विषयमा पहिलो कुरा चाहिँ के छ भन्दाखेरि स्पष्ट बहुमतै छैन। स्पष्ट बहुमत कसैको पनि आउँदैन। त्यस कारणले पनि सत्ता परिवर्तन गर्ने खेल, पोलिटिकल गेमहरू चलिरहन्छन्, त्यस कारणले पनि हुन्छ। अर्को कुरा यो कन्स्टिट्युसनल आस्पेक्ट र लिगल आस्पेक्टबाट विश्लेषण गर्ने हो भने पनि कसैको पनि बहुमत आउन सक्ने अवस्थालाई त्यसले दिशानिर्देश गरेको अवस्था छैन। दोस्रो कुरा, अब कहिले कहिले चाहिँ के हुन्छ त भन्दाखेरि एउटा पोलिटिकल अनस्टेबिलिटीको कारणले पूर्व राज्य सत्ता सञ्चालन गर्ने कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको शासन सत्ता नराम्रो भएको कारणले गर्दाखेरि कहिले कहिले एउटा ज्वारभाटा जस्तो आउँछ र माओवादी ताका पनि उसले अलिकति बढी नै मत ल्याएको थियो। अहिले रासोपाले बढी मत ल्याएको छ। त्यसको मूल कारण के हो भने पूर्व सत्तावादीहरूले राम्रो काम नगरेको कारणले पनि हो। तथापि बहुमतको सरकार नआउने कारण चाहिँ तिनै पनि हुन्। र अब अर्को कारण मात्रै के हुन्छ त भन्दाखेरि यो सत्ताको खेल हो। को छ मुख्यमन्त्री त्यसलाई परिवर्तन गर्न किन चाहन्छ भन्दा केन्द्रीय नेताहरूको स्वार्थ पुरा हुन्जेल उसलाई राख्छ, उसको स्वार्थ पुरा नहुने हो भने पनि उसलाई चाहिँ परिवर्तन गर्नेतर्फ केन्द्रीय नेताहरूको भूमिका निर्वाह हुन्छ। र अर्को कारण के छ त भन्दाखेरि यो विपक्षी दलहरू जस्तो काङ्ग्रेसको मुख्यमन्त्री छ भने एमालेको मुख्यमन्त्री हुन त्यहाँ पनि राजनीतिक द्वन्द्व सुरु हुन्छ र अन्तरपार्टी द्वन्द्व र विपरीत पार्टी द्वन्द्वको कारणले पनि चाहिँ यो सत्ता परिवर्तनको खेल हुने हुँदा जहिले पनि यो चाहिँ एउटा दृश्य रूपमा अदृश्य रूपमा अप्रिय कुराहरू राजनीतिक रूपबाट भएको देखिन्छ।
उद्धव चन्द्र घिमिरे, वरिष्ठ अधिवक्ता। यो प्रदेश सरकारहरूको के छ भने पहिलेका पुराना पार्टीहरूले अब केन्द्र गुमाइसकेपछि प्रदेशमा यिनले आफ्नो खेतीपाती गर्दैछन्। कहिले एउटा हुने कहिले अर्को हुने, एकअर्कामा पालो फेरो गर्ने अनि झै झगडा गर्ने, खालि सरकार बदलिन मात्रै उहाँहरू तल्लीन हुनुहुन्छ। र यो उहाँहरूको पुरानै मनोवृत्ति हुँदा यो प्रदेश सरकारहरूमा यो फेरबदल भइराख्ने अवस्था हो। र एउटाले अर्कालाई विश्वास नगर्ने, अर्काले अर्कालाई विश्वास नगर्ने, एकअर्काप्रतिको यो उहाँहरूको रोग हो। अब यो रोग बिस्तारै जान्छ होला जस्तो लाग्छ।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya neuro hospital, Kanchanbari, Biratnagar. Save time, save brain.